नमस्कार। आज विभिन्न दुखाइहरू जस्तै लडे मर्केको बेलाको दुखाइ, ढाड कम्मर दुखाइ जस्ता समस्याहरूबाट मुक्ति पाउने अचुक उपायको रेसिपी लिएर आएको छु। अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला है त।
यो चाहिँ मेरो आमाले गाउँदेखि पठाउनु भएको सिखारी लहराको र खोले हर्चुलको डाँठ हो। यसरी केलाएर सफा गरेर यसलाई चाहिँ मैले सफा गरेर अब यसरी राखेको छु। भिजाएर राखेको चामललाई योसँग मिसाउँदै पिस्दै, यसरी मिसाउँदै पिस्दै गर्ने। अब यो मैले मेथी, आलस, काँचो सिमरी, ज्वानोलाई पनि तयार पारेको छु। रेसिपीलाई मिठास दिनको लागि नरिवल, मिश्रीलाई यसरी तयार गरेको छु। अब यसलाई मैले यसरी लो हिटमा चाहिँ बिस्तारै ताप लगाउँदै ताप लगाउँदै भुटेको छु। यसरी भुटेर खनाइसकेपछि अब म यसरी पिस्छु, पिस्दै पिस्दै यसरी पिस्दै पिस्दै तयार गरेर अघि नै तयार भएको पेस्टमा चाहिँ मिसाउने कोसिस गर्दैछु। अब म तात घिउ तता राख्नको लागि यो पेस्टलाई नरम बनाउन लागि दुध राखेको छु। यसरी तातिसकेको कराईमा चाहिँ म अब घिउ राख्छु। यसरी घिउ आवश्यकता अनुसार जति पनि राख्न सकिन्छ, कतिको मनपर्छ यसलाई चाहिँ जति घिउ भयो उति नै यो रेसिपी चाहिँ राम्रो बनाउन सकिन्छ। अब पाकिसकेको घिउमा चाहिँ मेथीलाई राखिदिन्छु। मेथी पाकिसकेपछि अब म नरिवललाई यसरी घिउमा पुर्याइदिन्छु। अब म यो दुधमा मिसाएर राखेको भिजाएको मिश्रीलाई पनि यहाँ यसरी राखिदिन्छु। अघि नै तयार गरेर राखेको पेस्टलाई चाहिँ म बिस्तारै अब यसरी पाकिसकेको घिउमा चाहिँ राखेर थोरै थोरै गर्दै राख्दै जान्छु। यसरी राखिसकेपछि यसरी लो हिटमा चाहिँ बिस्तारै चलाउँदै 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 पकाउनाले सबै ठाउँ सबै चाहिँ बिस्तारै राम्रोसँग रातो हुने गरी पक्छ। मेरो चाहिँ यो चलाउँदा चलाउँदा डाडु अलि भाँचेला जस्तो भएर चाहिँ मैले यो काठले चाहिँ यसरी चलाउनलाई सजिलो हुने भएकोले चलाएको छु। तपाईँहरूले पनि यसै गर्न सक्नुहुन्छ। डाडु चाहिँ नरम हुने हुनाले अलि भाँचिने डर पनि हुँदो रहेछ के। यसरी रातो भएर घिउमा चाहिँ छड्किने गरेर पकाउँदै पकाउनुपर्छ। अब यो मैले ग्यास बन्द गरिसकेँ। यो महलाई चाहिँ यसरी माथिबाट चाहिँ यसरी राखेर चलाइदिने। यसरी चलाइसकेपछि अब खानको लागि यो एकदम तयार भयो। यो अब एकदम तातै पनि खान सकिन्छ। यसरी पाकिसकेको पेस्टलाई चाहिँ सेलाएपछि बिर्को भएको बट्टामा बन्द गरेर राखेर आवश्यकता अनुसार खान सकिन्छ। यसरी आवश्यकता अनुसार थोरै थोरै गर्दै खानाले चाहिँ के हुन्छ त, हाम्रो जिउ ढाड कम्मर दुख्ने समस्यालाई चाहिँ एकदम औषधिको रूपमा चाहिँ यसले धेरै काम गर्ने हुन्छ।